बसिन आइसक्यो तर मोमो खानु छोड्नु हुँदैन है। हात्ती अब म चाहिँ तिम्रो हलेसी खोलिदिनु पर्यो अलिक पर। तातो तातो रहेछ हौ बाकुडो। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी राति हुँदी मङ्गलबार आइसकेको छौँ सेकुवाहरू खानुको लागि। आज चाहिँ एकदमै जाडो छ, बाहिर चाहिँ हावा चलिरहेको छ, सायद भोलि चाहिँ धेरै हुस्से लाग्छ होला, त्यही भएर चाहिँ बाक्लो बाक्लो लुगा लगाएर आइरहेका छौँ।
A few minutes later.
हामीले चाहिँ खाजाको अर्डर पनि दिइसक्यौँ। यहाँ चाहिँ हाम्रो लागि आयो है पपकर्न, यता हाम्रो सेजुन छोराले खाँदैछ, यता सेजुन छोराको बाबाले पनि
मकैको सेकुवा, मकैको सेकुवा।
बाबालाई कपी गरिहालेको। खाऊँ न त अब खाजा नआहिले नै खाएर पनि अगाडि गरौँ न। घरमा बनाएर खायो त ठिक लाग्दैन, फेरि यहाँ बाहिर किनेर खायो त ठिकै लाग्दो रहेछ त नि। मिठो के रेसिपी रहेछ दाइलाई मागेर लानु पर्यो। मुरली मकै घिउमा।
त्यो भुमभुम गाडीको त
तर अरू बेलाको भन्दा आज चाहिँ एकदम जाडो छ है। कस्तो हावा चलिरहेछ नि बाहिर, पानी पो पर्छ जस्तो छ।
जाडो छ।
पानी पऱ्यो भने यता चाहिँ भाग्नु छ तल घर ल, तल नजिक यता माथि जानु नजिक हो, यहाँबाट माथि नि। अनि भर्खर त हामी मङ्गलबारे छौँ यहाँनिर है।
तिमी त्यसो भन्नु त
मङ्गलबारेको यो होटलको नाम त के पो हो, हलेसी। हामी चाहिँ प्रायः यहाँ खाना आइरहेको छौँ नि त, अझै धेरै भएको थियो नआएको, अनि फेरि आज सम्झेर आएको।
मटन लभर।
म चाहिँ मटन लभर हो है। बाबा छोराले चाहिँ खानु हुँदैन, किनभने उहाँहरू चाहिँ राई हो होइन, म चाहिँ लिम्बू हो, त्यही भएर खान्छु है।
राईको घरमा
मकै खाएर अब आँट्छ कि खाजा क्यान्सल गरेर जानुपर्छ है क्या हो। टपरा पनि भुकिवरी जाऊँ खाँदै खाँदै नि।
अर्ग्यानिक टपरा
यो त कोलाको थम्बा कसो हो त डिजाइन जस्तो छ।
नरिवलको
ए नरिवलको चाहिँ हो। उहाँ हुनुहुन्छ जान्ने।
एक्सपर्ट।
मेरो चाहिँ मटन सेट पनि रेडी भएर आइसक्यो। बाबा छोराको लागि चाहिँ मोमोहरू आउँदैछ। कस्तो बास्ना आयो त मगमग, चटपटे छ है यहाँ चाहिँ। अनि पापड, अनि यता अचार, यता मुला अनि अमिलो। अब चाहिँ म ढिला नगरी खानुपर्ने हुन्छ है, भोक लागिरहेछ। यस्तो जाडोमा है मटन खानलाई यहाँसम्म आएको। बोका पो खाजा मिठो छ, मिठो। पापड खानु ल, मासु खानु हुँदैन भाइले। अनि भाइको अहिले आउँछ, गाह्रो छ हाम्रो छोरालाई पनि। आमाले खसी खानुहुन्छ, बाउले हुँदैन। ल ल लु के लाग्छ खेल्दै खानु, त्यसै पनि खानु त खाँदैनौ तिमीले। एकदम मिठो भने जस्तै खान पाइयो है आज मटन चाहिँ। यहाँको स्वाद राम्रो हुन्छ क्या। आयो तातो तातो मोमो पनि बाबा छोराको लागि। सेजो मोमो आयो लु, दाँत नकोट्याउ, मासु म खान्छु, तिमी दाँत कोट्याउँछौ। तातो तातो रहेछ हौ बाकुडो। चटपटी पनि रेडी भएर आयो। अब चाहिँ म यो मासुसँग खान्छु। मासुसँग आएको यहाँ सेटमा आएको चटपटी चाहिँ सक्यो, त्यही भएर अर्को मगाएको।
यहाँ छ छोरा, यहाँ सेलाको
धमाधम छ यता पनि।
जुत्ता तातो छ।
सेलाउँदै दिनु है, मुख पोल्छ नि भाइको। यो चटपटी चाहिँ मिठो रहेछ क्या, चनाहरू पनि हाल्नु हुँदो रहेछ। हाम्रो चटपटीमा चना हाल्न छोडेको छ नि अहिले सबैले। यहाँ रहेछ। राति हुँदै टाढा आएर खाँदैछौँ, त्यो पनि केही छैन, किनभने भने जस्तो टेस्ट पायो क्या। मासु पनि चखिलो थियो, यो पनि। नाकुवा।
पसिना आइसक्यो तर मोमो खानु चाहिँ छोड्नु हुँदैन है। यस्तो जाडोमा पनि मोमोले यस्तो बनाइसक्यो छोरालाई,
किमा चाहिँ कुल्लिएर गइसक्यो, बोक्रा मात्रै।
नाक बाढी आयो भाइको। हामीले चाहिँ लगभग लगभग खाजा पनि खाइसक्यौँ, सबै खाली भइसक्यो प्लेटहरू। अब चाहिँ बिल पे गरेर जानुपर्ने हुन्छ छिटो छिटो, जाडो छ, कस्तो अप्ठ्यारो भएको यसले। घर जानको लागि रेडी पनि भइसक्यो, तर यहाँनिर मैले बिल पे गर्दाखेरि सुपारी दिनुभएको थियो, सो मैले खाँदैछु। ल कहिले नै मैले खाइहेरौँ, जाडोमा कान तातिन्छ कि। के झुन्डाइराख्नु हौ, जाम है लु जाम। होटल हलेसी स्पेसल मोमो यहीँ छ फेरि बाटो, हाम्रो घरतिर जाने बाटो गौरव, तर हामी चाहिँ यता जानुपर्ने हुन्छ, दमक हो नि त, त्यही भएर। कति छिटो यो बाटो बनाइसक्नु भएछ हौ, अस्ति नै अलिक अगाडि आउँदाखेरि बनिसकेको थिएन, अहिले त पुरा बाटो बनेर पनि राम्रो भइरहेको रहेछ। रुखहरू नै म जत्रो भइसकेको रहेछ, कति छिटो टाइम जान्छ नि। हावा चल्न थाल्यो फेरि। अब यहीँ नजिकै पनि तिनवटा हलेसी रहेछ क्या फेरि। दाइ अनि उता छिमेकी अर्को हलेसी पनि खोलिएको रहेछ त।
भाइले
तिनजना दाजुभाइ हुनुहुन्छ?
हजुर,
तिनजना दाजुभाइ हुनुहुन्छ?
यो काकाको छोरा, उता मामाको छोरा, सबै मिलिजुली, सबैले मिलिजुली।
अनि सबै एउटै नाम राख्नुपर्छ अनि। ए अन्त यहाँ हलेसी, त्यहाँ साझा हलेसी, त्यहाँ हाम्रो हलेसी।
यो चाहिँ होटल हलेसी सबैभन्दा पुरानो।
ए अन्त हामी हजुर
बाइचान्स यस्तो हुन्छ नि तपाईँलाई, बाइचान्स यो बन्द भयो भने त्यहाँ खाना बन्द भयो, त्यहाँबाट त्यहाँ भयो, तपाईँले जसरी
अँ तर हामी त यहीँ आउँछौँ नि त प्रायः नै पहिलेदेखि नै।
कसले नै आइराख्नु यो तपाईँहरूलाई अभर पर्दैन।
अँ
बाइचान्स एउटा बन्द भयो भने
अब म चाहिँ तिम्रो हलेसी खोलिदिनु पर्यो अलिक पर हुन्छ। कति बजी बन्द हुन्छ दाइ यता?
जाँदा चाहिँ 9 बज्छ।
9 बज्छ। ए अन्त ढिलो भयो होला भन्दै आएको क्या हामी त। मैले बनाइदिइसकेँ यहाँ भिडियो। अँ नानी र उसको बाबा चाहिँ भित्रै हुनुहुन्छ, म चाहिँ एकछिन यहाँनिर बाहिर निस्केको। तातो तातो खाएको गर्मीले अब फेरि घर जाने बेलामा चाहिँ जाडो भइरहेछ। यहाँनिर मास्कहरू यो टाउको बान्नेहरू बोकिरहेको छु। हाम्रो स्कुटर पनि यहाँ हेरेर बसिरहेछ, जोडी भेटिहालेछ कसको बाइकको को नि। जाने अब जामले विजय होइन हेर्नु भनेको त हाम्रो मामु यहीँ छु हौ भाइ। खाइसक्यो भाइले? वा लु अब जानुपर्छ हात धोएर। लु लाग्यो अब चाहिँ हामी हलेसीदेखि घरतिर। आमा घर जाने? अब भोलि पर्सि जानुपर्छ। खालि राति दिउँसो यसरी स्कुटरमा गाडीमा हिँड्यो कि उसलाई त आमा घर जान आँटेको लाग्दैन, खालि आमा घर जाने मात्रै भनिरहेको छ। मङ्गलबारे बजार हो नि आज। अब हेर्ने के खानु अब। यो यहाँको बाटो चाहिँ एकदम छिटो बनेको हो नि। अस्ति नै आउँदा त म त यहाँ धुलो उडेर खाल्टाङ खुल्टुङ मात्रै थियो कि झन्डै मुटु निस्केको सिटीमा। अहिले चाहिँ राम्रो भएको छ, एकदम राम्रो नि बत्तीहरू जोडेर है। तर मलाई त के भएको यस्तो जाडो चाहिँ छ, तर पनि यसरी स्कुटीमा हिँड्दाखेरि हावा आइरहेको छ कति मजा लागिरहेछ नि अनुहारको हावा लाग्दाखेरि। अँ फ्रेस हावा। भरे घर पुगेर यत्रो नाक भइराख्नु भयो रातो पकौडा जस्तो। अँ यही देखेको भनेको यही अनुहार मात्रै हो होइन, अनि एक दुईवटा हातको औँलाहरू हो, त्यहाँ थियौँ सामानहरू किन्नको लागि, त्यही भएर अलिक सजिलो भयो। अहिले चाहिँ त्यतै जानु परेन। खान्छु भन्नु, खान्छु, टाढो गयो, बुढा छैन। ए भयो त मेरो त। यो बाटो चाहिँ कति सुनसान हुन्छ नि। मेरो चाहिँ सुपारी अझैसम्म सकेको छैन, घर पुगेर भोलि बिहानसम्म पनि सकिँदैन होला हौ। साह्रै ठुलो दिनुभएछ अङ्कलले। What is this? हात्ती? ए मूर्ति त। आया, हात्तीको आतङ्क छ नि त अहिले होइन, मलाई पनि त्यस्तै लाग्यो। कसरी गाडीमा हात्ती अट्यो भनेको त
फेरि त भनी बसिरहेको छ।
प्राङ्क भइगयो नि है। हो नि त अर्चिता, ला गाडीमा हात्ती छ, वरिपरि मान्छेले हेरिरहनु भएको छ, समातेर पो राख्नु भएको रहेछ भनेको त मूर्ति पो रहेछ।
यता पनि भगानतिर
अन्त नि खालि झापामा हात्तीको आतङ्क, यतिवटा मार उतिवटा मार भन्ने गर्ने गर्छ। ल आज चाहिँ जिन्दगीमा पहिलोचोटि रियल हात्ती देखियो भनेको त कसरी गाडीमा अट्यो भनेको त। त्यस्तो पनि हुँदो रहेछ है बेला बेला। फाल्गुनन्द चोक आजको हावा चाहिँ फेरि मरद हो नि है, यस्तो हावा आइरहेछ। भोलि त दिउँसोभरि पनि मान्छे चिनिँदैन होला हौ, छेउछेउको पनि केही देखिँदैन होला। हावा दह्रो चलिरहेछ। हावा चलोस् हुरी चलोस् पानी नै परोस्, तर यसरी भिडियो बनाउँदै हिँड्न चाहिँ म छोड्दिनँ। अब त बानी पनि भइसक्यो क्या यसरी क्यामेरा पक्रिँदै। अझै हातले हिलाएन भने यत्रो लामो भिडियो पनि अड्काएर यसरी। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। जाडो छ त्यही भएर हामी चाहिँ छिटो छिटो गएर खाएर पनि घर आइपुगिसक्यौँ। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.